ए मन्ता लोग के ओ बडाइ बाजे। मन्ता लोक भनेको यो लोकमा
लो।
के हो बडाइ बाजे भने ढोल बज्दैछन्। मन्ता लोग के ओ बडाइ बाजे। अब यो गाउने तरिकाहरू अब हाम्रो 9 जिल्लाको जिल्ला अनुसार फरक छ, भाषा भाषा, तर लय गीत चाहिँ उनी हो, गाथा उही हो, तर लय अलिकति यो डोटीको लय हो।
फरक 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 हुन्छ। लय हो।
मन्ता लोग के ओ बडाइ बाज, मन्ता लोग लोली गौराइन, मन्ता लोग लोली गौराइन भनेर यो गौरा आएको चाहिँ एउटा लय है।
लय पक्कै।
अब यो त धेरै लामो छ है। लोली गौरा केउका फुल, कहाँ छन् लोली गौरा? लोली गौरा केउका फुल, लोली गौरा केउडीका फुल, लोली गौरा केउडीका फुल। यो जो फुल फलफुल यो विभिन्न ठाउँमा लोली गौरा छन्। वेशभूषामा एकदम हाम्रो पहिचान भनेको वेशभूषालाई नछोडिदिनु होला। चाडपर्व, कुनै उत्सव कार्यक्रम समारोहमा आफ्नो वेशभूषा आफूलाई चिनिने आफ्नो सुदूरपश्चिमको वेशभूषा लगाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। किनभने अहिले धेरै जसोले टोपी हाल्नु छोड्यो, त्यो हाल्नै मैले भन्नु खोजेँ भने कहीँ कुनै पर्वमा एउटा आफ्नो वेशभूषा चिनिने गरेर यो प्रयोग ल्याउनु होला भन्ने अनुरोध।
विभिन्न किसिमका सरकारहरू छ हैन, एक किसिमको फरक फरक जिम्मेवारी पाएका व्यक्तिहरू छन्, हामीले हाम्रो लागि काम गरिदिनुहोस् भनेर अगाडि पठाएको मान्छेहरू छन् अहिले चाहिँ हैन।
हजुर हजुर,
त्यो भावनाले कस्तो लाग्छ तपाईँलाई संस्कृति जगेर्नाको लागि, संस्कृति बचाउनको लागि अहिलेको जस्तो सम्बन्धित निकायहरू सरकारी जसले एउटा त्यो भूमिका हुन्छ जसको यो संस्कृतिलाई पनि अगाडि बढाउने, उहाँहरूले खेलिरहेको भूमिका पर्याप्त छ?
त्यति पर्याप्त छैन। मैले भन्नुपर्दा यो मैले त के भन्छु भने यो हाम्रो संस्कृतिको बारेमा र भाषाको बारेमा छुट्टै एउटा यहाँ प्रतिष्ठान हुनुपर्छ। जस्तै केन्द्रीय प्रतिष्ठान छ, यो प्रदेशमा पनि प्रतिष्ठान हुनुपर्छ। किनभने त्यो प्रतिष्ठानले यी भाषाहरू भए यी छुट्टै जिम्मेवारी र कलाकार उठाउने र यहाँको रीतिरिवाज भाषा सबै कुराहरूको चाहिँ एउटा प्रतिष्ठान भयो भने अझ धेरै राम्रो हुन्छ।
धेरै धेरै त्यो भइदियो भने त नयाँ पुस्ताले यसलाई समाउने अनि यो गर्ने, तपाईँकै उमेरमा तपाईँले भन्नुभयो बच्चादेखि नै याद छ, अब अहिलेको 30-35 वर्षमा भएको पनि मान्छे यसरी यही गौरा गाउने त्यो धेरै कम, धेरै कम भेटिने स्थिति रहन्छ। यो त एउटा पुस्ता जाने बित्तिकै लोप हुने जस्तो स्थिति भएन र?
त्यो अब अलिक डरलाग्दो कुरो छ। र यसलाई अब हामी किताबको रूपमा पनि बनाएका छौँ भनौँ त, अध्ययन गर्ने यो युवाहरूले होइन, नयाँ पिँढीले अध्ययन गर्यो भने यो सजिलै छ।
अध्ययन गर्ने हो त।
र उहाँहरू सबभन्दा अर्को कुरो के छ भने यो पैतल जो हानिन्छ नि त्यो झ्याउ मानेर पनि जसलाई इन्ट्रेस्ट छ अब लागिरहेको छ नि युवा पनि, तर अब धेरै जसोले अब त्यो पैतल जो खेलेर खेलिन्छ त्यो अलिक गाह्रो छ होइन।
ए अँ
त्यो धेरै ध्यान दिएर मात्र त्यो 1-2 वर्ष ट्राई गरेर मात्र सिकिने हो पैतल हान्न। अब त्यस्तो भए हुनाले फेरि पनि अनुरोध गर्न चाहन्छु, यो भनेको संस्कृति मैले अघि नै भने बचाउनुपर्छ। र यो गाथा भनेको यसमा धेरै ठुल्ठुला कुराहरू, इतिहासका कुरा पनि छन्, ठुला ठुला पूर्व वीरहरूका गाथाहरू पनि यहाँ छन्। भगवान्।
आदरणीय श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित छु म पदम, प्रविधिबाट साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। आज पनि हामी तपाईँहरूसँग 8:30 देखि 9:30 बिचको एक घन्टाको समयमा दिनेश FM 93.8 मेगाहर्जको माध्यमबाट र त्यसै गरेर दिनेश खबरको अफिसियल फेसबुक पेजको माध्यमबाट लाइभ हुनेछौँ। त्यसै गरेर हाम्रो पात्रो लगायतका एप्सहरूबाट पनि तपाईँहरू यो कार्यक्रम लाइभ सुन्न सक्नुहुन्छ। तपाईँको फुर्सदको समयका लागि भनेर हामीले कार्यक्रम युट्युबमा पनि राख्ने गरेका छौँ। युट्युबमा गएर पनि तपाईँहरूले दिनेश कपुरको अफिसियल युट्युब च्यानलमा प्रभात विमर्श भनेर एउटा छुट्टै प्लेलिस्ट छ, त्यहाँबाट पनि तपाईँहरूले हाम्रा हरेक एपिसोडहरू सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुन्छ र आफूले चाहेको कुरा अनुसरण गर्न सक्नुहुन्छ। यो जानकारी गराए। हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँहरूसँग हुन्छौँ। आजको दिनमा पनि तपाईँहरूसँग छौँ, तपाईँको बिहानीसँग आजको दिनमा पनि जोडिएका छौँ। आज त झन् तीज छ, विशेष दिन छ, एउटा संस्कृतिसँग जोडिएको दिन छ आजको दिन। तपाईँहरू सम्पूर्णलाई, सम्पूर्ण दिदीबहिनीहरूलाई जसले हामीलाई सुन्दै हुनुहुन्छ, सम्पूर्ण महिलाहरू जसले हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई तीजको एकदमै शुभकामना छ। तपाईँहरूको मनोकामना पुरा होस्, स्वस्थ मस्त रहनुहोला भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई थाहै छ, हामी हरेक दिनलाई विशेष बनाउने प्रयास गर्छौँ नै। आजको दिन अझ विशेष यो अर्थमा छ कि आजको दिन तीज परेको छ, एउटा सांस्कृतिक पर्व, एउटा ऐतिहासिक पर्व परेको छ। त्यसैले आज हामी एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले लामो समयदेखि संस्कृति बचाउनमा अर्थात् संस्कृतिलाई अगाडि बढाउनमा काम गरिरहनु भएको छ र विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। उहाँको विषयमा एकछिनपछि म जानकारी गराउँछु नै। र त्योभन्दा पहिला एउटा अनुरोध गर्छु, यदि फेसबुक लाइभ हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँले हाम्रो कार्यक्रमलाई बढीभन्दा बढी सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ। र ढिला नगरिकन हाम्रा अतिथिको विषयमा तपाईँलाई जानकारी गराउँछु। आजको दिनमा हामीसँग विमर्शका लागि हुनुहुनेछ गीतकार कलाकार दिलबहादुर बोगटीजी, दलबहादुर बोगटीजी।
धन्यवाद।
उहाँसँग हामी कुराकानी गर्नेछौँ आजको दिनमा। उहाँलाई आँसु कवि पनि भनेर चिनिने गरिन्छ। त्यसै गरेर चाहिँ उहाँ गीतकार पनि हो। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सुदूरपश्चिमको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरेर चाहिँ हाम्रो संस्कृति हाम्रो पहिचान सुदूरपश्चिमको पनि उपाध्यक्षकै जिम्मेवारीमा उहाँ हुनुहुन्छ। भूतपूर्व प्रहरी सङ्गठन कैलालीको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ। त्यसै गरेर चाहिँ देउडा प्रतिष्ठानको वरिष्ठ सदस्य हुनुहुन्छ। सुपर साहित्य समाज लगायतका विभिन्न अरू सङ्घ संस्थाहरूको पनि उहाँले आजीवन सदस्यता लिएर साहित्यमा पनि योगदान दिइरहनु भएको छ। त्यसै गरेर चाहिँ नेपाल प्रहरीको चाहिँ सेवानिवृत्त पूर्व सही हुनुहुन्छ, पूर्व सही हुनुहुन्छ। उहाँको अरू कलाकारिताको क्षेत्रतिरको कुराकानी गर्दाखेरिमा गौरी लगायतका चलचित्रमा उहाँले अभिनेताको रोल खेल्नु भएको छ भने धन्य माया जालमा पनि उहाँको अभिनय रहेको तपाईँ हामीले देख्न सक्छौँ। त्यसै गरेर दुर्गा मल्ल एउटा नेपाली चलचित्र छ, त्यसमा पनि उहाँको अभिनय रहेको छ भने अहिले पछिल्लो समय एउटा दुर्भाग्य भन्ने सिरियल तपाईँहरूले कतिले हेर्नु भएको छ, त्यसमा उहाँको काजीको रोल देख्न सक्नुहुन्छ। उहाँसँग आजको दिनमा हामी कुराकानी गर्नेछौँ। उहाँसँग ऐतिहासिक रूपमा एउटा विगतको सम्झना आजको दिनमा र संस्कृतिको कुराकानी, संस्कृतिसँग सम्बन्धित व्यक्ति भावनाले र सुदूरपश्चिममा अझ धनगढीमा जसरी एउटा गौरालाई पनि उहाँले विशेष रूपमा मनाउनुपर्छ भनेर पहिल्यैदेखि सुरुवातदेखि नै जब धनगढीमा गौरा मनाउन थालियो औपचारिक रूपमा, तबदेखि नै उहाँले त्यो क्षेत्रमा पनि काम गर्नुभएको हुनाले उहाँसँग हिजोका दिनका र आजका दिनका अहिलेका अनुभवहरू पक्कै पनि आजको कार्यक्रममा हामी सुन्नेछौँ। दलबहादुर बोगटीजीलाई मैले ढिला नगरिकन आजको कार्यक्रममा स्वागत गर्नुपर्ने हुन्छ। दलजी, स्वागत छ कार्यक्रममा, नमस्कार।
धन्यवाद हजुरलाई, हजुर लगायत यो दिनेश एफएम सम्पूर्ण स्टाफलाई पनि मेरो मुरी मुरी धन्यवाद छ।
आराम हुनुहुन्छ होला?
हजुर।
ओके, अब थोरै अब हाम्रो श्रोता दर्शकहरूलाई अतिथिको विषयमा थोरै बढी जान्ने मन हुन्छ। केही कुरा त मैले भने नै, त्यो भावनाले तपाईँको जन्म अनि त्यसपछि अहिलेसम्मको लाइफलाई थोरै यसो फर्किएर हेर्नुभयो भने कसरी चाहिँ सम्झिनुहुन्छ?
सर्वप्रथम त आज महान तीज पर्वको उपलक्ष्यमा सम्पूर्ण नारी दिदीबहिनीलाई हाम्रो संस्कृति, हाम्रो नेपाल हाम्रो संस्कृति पहिचानको तर्फबाट उहाँहरूलाई सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिन र शुभकामना दिन चाहन्छु। र म 2008 सालमा मेरो जन्म भएको थियो। डोटीको अहिले सिकर नगरपालिका वडा नम्बर 2 घाँडा भन्ने मेरो गाउँ हो। जन्मपछि केही दिन म के अरे दुःखद अवस्थामा भनौँ बुवाको स्वर्ग भयो। म 5 वर्षको उमेर हुँदाखेरि त्यस साथ धेरै दुःख अवस्थामा थिएँ र हुर्किँदै जाँदा पहाडको उसबाट म 12-14 वर्ष उमेरदेखि इन्डियातिर पनि गएँ। त्यहाँबाट आएर नेपाल प्रहरीको जवान पदमा 2025 सालमा मैले जागिरी खाएँ र त्यो गर्दै आउँदा 32 वर्ष सेवा गरेर अहिले प्रहरी नायब निरीक्षक पदबाट म अवकाश लिएको छु। र प्रहरी सङ्गठनमा बस्दा पनि मैले यो संस्कृति देउडा, यो हाम्रो सुदूरपश्चिमको संस्कृतिलाई फुर्सदको बेलामा यसलाई चाहिँ जगाउने काम गरेको थिएँ, गर्दै आएको छु।
गर्दै आउनुभएको थियो। पक्कै पनि कस्तो छ अहिले यसो फर्केर हेर्दाखेरिमा थोरै अनुभूतिको कुराकानी गरौँ। एउटा सङ्घर्ष, एउटा भनौँ दुःख पीडाहरू, खुसीहरू, त्यो सबै सम्मिश्रित भएर लाइफ चल्छ नि त होइन?
हजुर,
त्यो भावनाले तपाईँलाई कस्तो लाग्छ आफ्नो जीवनमा कुन चिजको चाहिँ बढी चाहिँ भनौँ मात्रा रह्यो यो सुख दुःख खुसी होइन रमाइलो मध्येको चाहिँ बढी चाहिँ समय कसले चाहिँ बास गर्यो?
समय त अब विभिन्न आफ्नो अब आर्थिक अब रोजगारीको सिलसिलामा त विभिन्न पेसाहरू गरिने छ र सबभन्दा ठुलो यो हाम्रो संस्कृति, हाम्रो देशकै भनौँ सुदूरपश्चिमको संस्कृति र सायद यो हाम्रो नेपालको सबैभन्दा सुदूरपश्चिममा नै विभिन्न संस्कृतिहरू, हाम्रा ठुला ठुला चाडहरू, एकदम ऐतिहासिक कुराहरू सुदूरपश्चिममा नै छ। यसैमा म एकदम पहिलादेखि नै भएको हुनाले यसलाई उठाउन र यसप्रति मेरो एकदम जीवन बढी यसमा लागि।
लाग्नु भयो होइन?
हजुर
जस्तो अब थोरै आज तिजको दिन छ, त्यसैले हिजोको समयलाई आज थोरै सम्झ्यौँ जस्तो लाग्यो मलाई। पहिलाको समयमा पनि तिजहरू त मनाइन्थ्यो होला, के फरक चाहिँ पाउनुहुन्छ अहिलेको र पहिलाको समयको तिजहरूमा चाहिँ?
हजुर। अब अलिकति फरक छ गाउँ र सहरमा। अब पहिला तिजमा भने गाउँतिर छोरीबेटीहरूले यो माइत जान नपाएको, घरबाट फुर्सद नपाएर अब त्यो एउटा बिलौना तरिकाले गाइन्थ्यो, त्यस्तो हामीले सुनेका थियौँ। र अहिले धेरै किसिमको केही तडक भडक गीतहरू पनि छन् र अब फरक त त्यति केही होइन, तर के भने घटलाग्दा कुराहरू पुराना जो गीत थिए यो तिजका, त्यो अहिले धेरै कम सुन्न पाइन्छ र त्यही फरक सोचेको छु मैले कि यो पुराना इतिहासलाई, पुराना जो गीतहरू थिए, वेदना के अरे भाइ नहुनेले, माइती नहुनेले यस्ता किसिमका वेदना जो गीतबाट आउँथे त्यो एकदम घटलाग्दा कुराहरू थिए। अब अहिले धेरै कम सुन्न पाइन्छ यस्ता कुराहरू।
पक्कै पनि। जस्तो अरू समाजको एउटा चेतनाको स्तरलाई पनि थोरै हेरौँ होला, कस्तो लाग्छ अहिले र पहिलाको उसमा एउटा अन्तर त छ होला। तपाईँ आफूलाई चाहिँ के लाग्छ, अहिलेको समय सही तरिकाले अगाडि बढिरहेको महसुस हुन्छ या योभन्दा फरक तरिकाले भइदिए हुन्थ्यो भन्ने लाग्छ? अब यो संस्कृतिहरूको जगेर्ना गर्ने मनाउने सवालमा पनि कतिको लाग्छ?
संस्कृति त्यही त, संस्कृतिमा लाग्न त धेरै अगाडि छन्, अहिले युवाहरू पनि छन्, सब लागिरहेका छन्, तर यो पुरानो जो हाम्रो परम्परा हो त्यसमै टेकेर आउनु पर्थ्यो र केही कुराहरू सिङ्गल पनि देखिन्छ। र उहाँहरूलाई म सबैलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो जो पूर्वजले ल्याएको जो रीति थियो, जो संस्कृति थियो, त्यसलाई चाहिँ नछोडिदिनु होला भन्ने अनुरोध गर्दछु।
पक्कै पनि। र आज तिज पनि छ, अब तपाईँको कलाकारितामा कसरी प्रवेश भयो तिरबाट मैले थोरै जोडिन चाहेँ, किनकि एक किसिमको जो तपाईँको आफ्नो स्ट्रगल प्रहरीमा छँदाखेरिमा त एउटा किसिमको कामहरू जो गर्नुपर्छ त्यो त तपाईँले गर्नु नै भयो होला।
हजुर हजुर हजुर।
जस्तो त्यो सँगसँगै एउटा त्योमा व्यस्तता त रहनु पर्यो, त्यो व्यस्तता सँगसँगै कलाकारितामा अनि फेरि देउडामा अनि यो हाम्रो आफ्नो संस्कृतिमा यो चाहिँ यति मोह, यति चाहिँ यो गर्ने हुटहुटी चाहिँ कसरी बन्न पुग्यो?
पहिला हाम्रो के हुन्थ्यो भने अब अहिले पहाडमा यो मनोरञ्जनका कुनै साधन हुन्थेन। ती चाडपर्वमा, जुनसुकै चाडपर्वमा पनि देउडा खेलिन्थ्यो, गाइन्थ्यो। अब त्यो ठुल्ठुला देउडा त अब ओपन यो चाडपर्वमा मात्र हुन्थ्यो भने अब चोरेर पनि देउडा खेलिन्थ्यो। एक गाउँको केटी केटा गरेर लुकेर चोरेर खेलिन्थ्यो। त्यसैबाट अब मनोरञ्जन र अब त्यसबाट मनोरञ्जन हुने अब फिल्म यो चलचित्र केही नभएको अवस्थामा त्यो कुरालाई धेरै मान्यता, धेरै एकदम भावुक हुने मान्छे गीत यस्ता पनि छन्।
मान्छेलाई गीतैबाट विभिन्न कुराहरू, भावहरू, दुःखका वेदनाहरू, इतिहासका कुराहरू, धार्मिक कुराहरू, त्यसबाट धेरै कुराहरू सुन्न पाइन्थ्यो, सिक्न पाइन्थ्यो। र त्यसबाट म प्रभावित भएर सानैदेखि देउडातिर लागेँ।
पक्कै पनि। अनि जस्तो अब यस्ता पर्वहरू हुन्छ नि, जो संस्कृति जस्तो हाम्रो गौरा छ अनि यो तीज छ होइन, यस्ता संस्कृतिहरू चाहिँ यो एउटा जगेर्ना चाहिँ किन चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अब यसको हुन त अब यो प्रश्न कतिको हुन्छ, किनकि जगेर्ना त पहिलादेखि चलिआएकै हुन्छन्, त्यही पनि अब अहिले नयाँ पुस्तालाई एक किसिमको यो यसको जवाब आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर,
त्यो भए हुनाले किन चाहिँ यो संस्कृतिहरूलाई हामीले जगेर्ना गर्दै लानुपर्छ, यसको महत्त्व के चाहिँ हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यही त, संस्कृति भनेको त हाम्रो पहिचानै हो।
हो।
जुन ठाउँको संस्कृति, हामी संस्कृति चिनेका छैनौँ, त्यो हाम्रो परिचय दिने भनेको संस्कृति नै हो। जस्तै आज म नेपाली छु, एउटा टोपी लगाएको छु, यदि नेपाली हुन्थेन भने टोपी हुँदैन थियो, होइन? त्यस्तै हाम्रो यो संस्कृति भनेको हाम्रो सम्पत्ति हो। यसले हामीलाई चिनाउँछ, यसले हाम्रो परिचय गराउँछ, यसले विभिन्न के अरे क्षेत्रका मान्छे यो हुन् भनेर पहिचान हो। यो त एउटा एकदम अमूल्य गहना हो र त्यस कारणले अबको पिँढीले पनि यो संस्कृतिलाई बचाइराख्नुपर्छ र लाग्नुपर्छ। यो अग्रजबाट पनि उहाँहरूले चाहिँ यो कुराहरू शिक्षा लिनुपर्छ। अझ म के भन्छु भने यी अहिले त हाम्रो स्थानीय सरकार होइन, यो स्थानीय सरकार पनि दुई तीन तहका सरकार छन्। अब स्थानीय सरकारले पनि यसलाई उठाउन भाषाभाषी, अब हाम्रा शब्दहरू, देउडाका शब्दहरू, त्यसबाट आउने धेरै कुराहरूले यो सरकारले प्रयास गरिदियो भने युवा पिँढीमा पनि त्यो
त्यो किसिमको एउटा ज्ञान अर्थात् बोध चाहिँ हुन्थ्यो भन्ने।
विज्ञान भाव बोध हुन्थ्यो। तर एउटा हामीले एक कलाकारले मात्र गरेर धेरै असम्भव छ। यही अनुरोध गर्न चाहन्छु।
पक्कै पनि। र जस्तो एउटा थोरै त्यो गौराको विषयलाई मैले यहाँ जोड्न चाहेँ, जस्तो अब पहिला यहाँ गरौँ भन्ने उसमा जस्तो सुरुवात औपचारिक रूपमै यहाँ पनि मनाउनुपर्छ भन्ने त्यो परिवेश सुरु गर्नुभएको भनेर पनि सुनिन्छ। त्यो हुनाले थोरै तपाईँलाई त्यो बेलाको अनुभूति, त्यो बेला कस्तो किसिमको सङ्घर्ष गर्नु परेको थियो, त्यो सवालका लागि कस्तो किसिमको चाहिँ एक किसिमको अब हरेक चिज भनौँ न, सानो कुरा गर्दाखेरिमा त कति किसिमको कुराहरू म्यानेज गर्नु, व्यवस्थापन गर्नुपर्छ। तर एउटा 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 संस्कृतिलाई नै एउटा जहाँ अब यहाँ पनि भनौँ न फरक फरक परिवेशका मान्छेहरूको बिचमा त्यसलाई स्थापित गर्नुपर्ने एउटा चुनौती थियो नै होला। त्यसैले सुरुको त्यो समयलाई चाहिँ कसरी सम्झिनुहुन्छ, त्यो यसलाई चाहिँ यसरी चाहिँ स्थापित गर्नमा चाहिँ कसरी चाहिँ भूमिका खेलेको सम्झिनुहुन्छ?
म यो नेपाल प्रहरीमा कार्यरत थिएँ कैलाली जिल्लामै। हाम्रो गाउँघरमा यहाँ तराईमा पनि सानसानो गौरा ल्याउने, अब पूजा गर्ने बाहुन पण्डितहरूको घरमा त्यस्तो चलन त थियो नि पहिला। तर यसरी मनोरञ्जन देउडा खेल्ने भने चाहिँ लाज मान्थे है। यो गौरा भन्ने गौराको एउटा भारी खेल हो, ती आफ्नो ठाउँमा छ। अनि त्यसपछिको समयमा मनोरञ्जनको लागि देउडा पनि हो त्यसमा जोडिएको।
ए
र हामी यो धनगढीमा कसरी के गर्ने भने अब यो विशाल ठाउँमा पहाडी हामी सबै आइसकेपछि अनि एउटा हामीले के यो वनदेवीमा एउटा समिति गठन गरेर हामी, मेरो साथी हुनुहुन्छ भुवन चन्द, पूर्व उहाँ रेन्जर हुनुहुन्छ, उहाँ पनि म सँगै थियौँ कार्यरत हसुलियातिर। त हामीले यो गौराको पर्व आएर अनि हामी भन्यौँ यो वर्ष हामीले गौरा बनाउनु, देउडा बनाउनुपर्छ, गौरा पनि बनाउनुपर्छ भन्ने लागेपछि एउटा समिति गठन गरेर हामीले यो वनदेवीमा गौरा खेल्ने, भारी खेल खेल्ने, त्यसपछि अनि देउडा खेल्ने त्यो योजना बनाएर एउटा समिति गठन गऱ्यौँ। अब हामीले सुरुवात गर्दाखेरि देउडा खेल्न मान्दैन थिए मान्छे, अब लाज माने जस्तो गर्थे होइन। विभिन्न ठाउँका मान्छे हुने पनि त, ए अब यो यस्तो रहेछ, अब डोटेली भाषा बोल्ने, आफ्नो देउडा गाउने भन्ने अब अवहेलित जस्तो सोच्ने रहेछन् त्यति बेला युवाहरू। तर अब मान्छे त भेटिएन देउडा खेल्ने। अनि मैले चाहिँ यो त्यति बेला नेपाल प्रहरीका जवानहरू अब गुल्मा गढमा गएर उहाँहरूसँग अनुरोध, हाकिमसँग अनुरोध गरेर सिभिल ड्रेसमा ल्याएर अनि त्यहाँ देउडा लगाएपछि बल्ल मान्छेहरू आउन थाले अनि खेल्न थाले है।
अनि
त्यहाँदेखि त्यसरी सुरुवात गरिएको। अब अहिले त लगभग देउडा चाहिँ यो बन्देमीमा त विरोधै भइहाल्यो है, अब भएन भनेर चौधरी भाइहरू पनि खेल्न लाग्छन्। अहिले त देउडा युवामा जागृत आएको छ, तर के भने अलिकति गहिरिएर यो संस्कृतिप्रति हाम्रो जिम्मेवारी हो, हाम्रो यो पहिचान हो भनेर त्यतातिर अलिकति कमी छ। प्रचार त निकै भएको छ, त्यतातिर कमी छ। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब पहिला सुरुमा त हामीले विकास हो, त्यो मात्र बाटो मात्र विकास होइन, यो संस्कृति पनि विकास हो। जस्तै हाम्रा पर्यटक स्थलहरू छन्, हाम्रो वेशभूषा छ, यो त यो हाम्रो पहिचान हो, यसलाई त हामीले छोड्नु हुँदैन। यसलाई अझ केही सुधार गर्ने कुराहरू सुधार गर्नुपर्छ, तर पुरानो संस्कृति बिग्रिने गरेर गर्नु हुँदैन।
ट्याक्कै एउटा प्रसङ्ग सही आयो, म त्यसैले एउटा प्रश्न गरिहाल्छु तपाईँलाई।
हजुर
जस्तो अब पछिल्लो समय भनौँ देउडाको उसमा पनि फरक फरक किसिमको फरक फरक प्याटर्नको गीतहरू त बजारमा आइरहेछ नि त, र अब तपाईँहरू जस्तो पुरानो अग्रजहरूले जसले एक किसिमको साधना देउडाका लागि गर्नुभएको छ, तपाईँहरूले यसलाई हेर्दाखेरिमा कस्तो महसुस हुन्छ?
हजुर हजुर।
यो सही त दिशातिर गइरहेछ कि अझ देउडालाई एउटा कुन अरू नै एउटा तपाईँहरूले देखेको कुनै त्यस्तो दिशा छ?
त्यो देउडामा केही फरक अब दर्शकको भावना अनुसार साथीहरूले बनाउनुहुन्छ है, दर्शकको भावना अनुसार। त ती दर्शकको कस्तो छ भने तडक भडक मन पराउने युवा दर्शकहरू होइन, युवा श्रोताहरू। तर यी देउडा के अरे हामीलाई अलिकति चिन्ता पनि छ कि कतै यो हाम्रो ठेट जन्ने देउडाको के अरे ऊ काहीँ मेटिने हो कि भन्ने चिन्ता पनि छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने देउडामा भावुक तरिकाले बनाउँदा पनि देउडालाई मान्छेले मन पराउँछन् है। तडक भडक गरेर एकछिनको लागि दर्शकलाई रमाउनको लागि मात्र होइन, दिगौँ युगौँसम्म चाहिँ त्यो देउडा त्यो चलिरहोस्। जस्तै अहिले एक दुई देउडा गैजा डोटी गैजा भन्ने मैले पनि खेलेको छु होइन, त्यसमा भावुक छ है। के छ भने कुमाउँको झगडी जग्गा गैजा डोटी गैजा, त्यति बेला के भयो भूगोलसँग पनि जोडियो, त्यो के कुमाउँ पनि डोटीमा थियो है, झगडा पर्थ्यो र डोटी आउँथ्यो। म पनि निझर्को होला तेरो माया लैजा, किनभने त्यो मायाले एकदम त्यसलाई सतायो होइन। त उसले भन्यो कि अब त्यो दुईवटा कुरा भनेको छ नि त्यहाँ, कुमाउँको झगडी जग्गा गैजा डोटी गैजा, अब त्यो संस्कृतिसँग भूगोलसँग पनि मिल्यो, भूगोलसँग मिल्यो। त्यति बेला के थियो भने यो चाहिँ नेपाललै थियो त्यो कुमाउँ गढवाल भन्ने पनि होइन, झगडा खेल्न यहाँ आउँथे, कुनै मुद्दा पऱ्यो भने डोटीमा आउँथे होइन। त्यसै अनि मायाले सतायो, अब त्यो झेल्न नसक्ने भयो, म पनि निझर्को हुँला तेरो माया लैजा हो भने यस्तै किसिमका देउडाले के हुन्छ भने दुइटै अर्थ लाग्ने किसिमको।
एउटा सबै कुरा विगतलाई नै भनौँ न, जे थियो सबै कुराहरू एउटा गाथा जस्तै त्यसलाई पुरै इतिहासै देउडामा पनि छ भन्न मिल्यो, किनकि देउडाले त्यसलाई समेट्छ, देउडाले त्यसलाई एउटा किसिमको पुनर्ताजगी भनौँ याद दिलाउने काम त्यो गर्छ नै हो।
हजुर, समेट याद दिलाउने
जस्तो अब एउटा परिवेश, एउटा समय, त्यो समयले अहिलेको पुस्ताले चाहेर पनि तपाईँहरूले जुन समय जो परिस्थिति भोग्नुभयो त्यो त भोग्न पाउने चान्सै छैन, किनकि प्रविधिहरू अनि त्यसपछि अहिलेको पछिल्लो समयमा त भनौँ सानो पनि कला प्रतिभा हुने मान्छेले सहजै तरिकाले अगाडि बढ्छ, किनकि धेरै कुराले सपोर्ट गर्छ।
छैन छैन, हजुर, अहिले त सजिलो छ।
तर त्यो बेला त धेरै जस्तो कला प्रतिभा भएका मान्छेहरूले पनि प्लेटफर्महरू नपाएर, अर्थात् कुनै त्यस्तो किसिमको उनीहरूलाई अगाडि बढाउने होइन फर्महरू त्यस्तो किसिमको केही नपाएर पनि त्यो किसिमले भनौँ न लुकेका हराएकै पनि हुन सक्छन् पक्कै पनि त्यो होला।
हजुर, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
जस्तो अब पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूमा तपाईँ पनि आबद्ध हुनुहुन्छ, थोरै अब ती संस्थाहरूको भूमिकाको विषयमा पनि कुराकानी गरौँ होला होइन।
हजुर
जस्तो अब तपाईँ हाम्रो संस्कृति हाम्रो पहिचानको चाहिँ उपाध्यक्ष हुनुहुन्छ सुदूरपश्चिमको, यसको खास काम यो के का लागि चाहिँ स्थापित भएको संस्था हो र किन अस्तित्वमा छ यो?
हजुर। यो हाम्रो यही संस्कृति, हाम्रो रीतिरिवाज, हामीले यहाँ पहाडमा मनाइने बुढोपोल्ली भन्ने हुन्छ, अस्ति मनायो त्यो बुढोपोल्ली मनायौँ।
बुढो पोल्ने।
अनि माघमा त्यो ढुटिका रोटी खाने माघी त्यो मनायौँ। अनि अब हाम्रो यहाँ सुदूरपश्चिममा भएका या पुराना संस्कृति चाडबाड यी सबैलाई जागरण गर्नका लागि, उठाउनको लागि समय समयमा हामीले त्यो मनाउँदै आएका छौँ है। देउडा प्रतियोगिता, कम्पिटिसन, नयाँ प्रतिभालाई उठाउने होइन। पुरानो इतिहास जो जसै भने यहाँका पूर्व के अरे छन् हाम्रा पुर्खाहरू, चल्ले साई भयो, गुन्टे के अरे बिष्ट भयो, अनि गिन्डा मारा भयो, यिनी पुराना देउडी हुन्। अब त्यस्तालाई पनि हामी खोजी गर्दैछौँ, उहाँहरूलाई पनि एउटा उहाँहरूको सम्झना पनि राख्ने र नयाँ प्रतिभालाई पनि खोजेर उहाँहरूलाई पनि सम्मान गर्ने र यो हाम्रो संस्कृति, हाम्रो पहिचान नेपालले अहिले खोज्दैछ। अब हामी योपट्टि लागेका छौँ।
त्यसरी पुरानो कलाकारहरू जसले एउटा संस्कृति जगेर्ना गर्नमा लागेका व्यक्तिहरूसँग त्यो किसिमको कुराकानी गर्ने भन्ने छ।
कलाकार लगायतका संस्कृति जगेर्ना, नयाँ रीतिरिवाजहरू पनि पुराना के थिए, अब यी सबैलाई हामी देखाउने, मनाउने।
जस्तो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सुदूरपश्चिमको चाहिँ अब हुन त एउटा यो लोकदोहोरी प्रतिष्ठानको यो देशभरि नै छ सायद।
देशमा
अब यसको अब सुदूरपश्चिममा पछिल्लो समय त्यस्तो केही किसिमको गतिविधिहरू गरेको जो श्रोता दर्शकहरूले सुन्नुपर्ने छ जस्तो लागेको केही छ भने अन्डा दोहोरीमा।
अब पहिला हाम्रो यहाँ कमै थियो, किनभने लोकदोहोरी भनेपछि पूर्वतिर मात्र हो, यहाँको होइन जस्तो भाव हुन्थ्यो है।
हो त्यो म
तर लोकदोहोरी र देउडामा केही फरक छैन, गीत तिनै हुन्, तर अब लय फरक हुन्छ। त्यो लोकदोहोरीले पनि अहिले सुदूरपश्चिममा एउटा प्रदेश समिति छ। प्रदेश समितिले यो अहिले यहाँ लालपुरतिर यतातिर अब एउटा जग्गा पनि उपलब्ध गराएको छ। हामी त्यो प्रदेशको भवन बन्नको लागि उपलब्ध भएको छ त्यहाँको जनताहरूबाट, र प्रदेश सरकारबाट पनि केही आर्थिक सहयोग भइरहेछ। यो धेरै अगाडि बढाएको छ अहिले।
लोकदोहोरी प्रतिष्ठानकै सवालमा चाहिँ जस्तो एउटा समग्रताको प्रश्न गरेँ मैले।
हजुर हजुर
यो अहिले त अघि तपाईँले पनि भन्नुभयो विभिन्न किसिमका सरकारहरू छ होइन, एक किसिमको फरक फरक जिम्मेवारी पाएका व्यक्तिहरू छन्, हामीले हाम्रो लागि काम गरिदिनुहोस् भनेर अगाडि पठाएको मान्छेहरू छन् अहिले चाहिँ होइन।
हजुर हजुर,
त्यो भावनाले कस्तो लाग्छ तपाईँलाई संस्कृति जगेर्नाको लागि, संस्कृति बचाउनको लागि अहिलेको जस्तो सम्बन्धित निकायहरू सरकारी जसले एउटा त्यो भूमिका हुन्छ जसको यो संस्कृतिलाई पनि अगाडि बढाउने, उहाँहरूले खेलिरहेको भूमिका पर्याप्त छ?
त्यति पर्याप्त छैन। मैले भन्नुपर्दा यो मैले त के भन्छु भने यो हाम्रो संस्कृतिको बारेमा र भाषाको बारेमा छुट्टै एउटा यहाँ प्रतिष्ठान हुनुपर्छ। जस्तै केन्द्रीय प्रतिष्ठान छ, यो प्रदेशमा पनि प्रतिष्ठान हुनुपर्छ। किनभने त्यो प्रतिष्ठानले यी भाषाहरू भए यी छुट्टै जिम्मेवारी र कलाकार उठाउने र यहाँको रीतिरिवाज, भाषा सबै कुराहरूको चाहिँ एउटा प्रतिष्ठान भयो भने अझ धेरै राम्रो हुन्छ।
धेरै धेरै कुरा हुन्छ पक्कै पनि। र थोरै अझ तिजकै सवालमा जोड्यौँ होला होइन, आज तिज मनाइँदैछ अनि यो मनाउने सवालमा जस्तो पछिल्लो समय यो एउटा भनिन्छ पहिला फरकै तरिकाले मनाइन्थ्यो, अब किनकि नयाँ पुस्ताले यो धेरै नै बढी चासो राख्छ क्या यस्तो सवालहरूमा, त्यसैले म यो कुरा बढी कोट्याइरहेको छु।
हजुर हजुर हजुर
पहिलाको परिवेशमा हुन त अघि सुरुमा पनि भन्नुभयो पहिला र तिजको अहिलेको तिजको केही अन्तर त भन्नुभयो, जस्तो अहिले पुरै फरक भएको केही त्यस्तो छिरेको छ तिजमा कि एकदमै फरक हुने किसिमले पहिलाको कुराभन्दा नयाँ नौलो भएको कुरा केही छ?
हजुर। अब त्यो पूजापाठ व्रत रहने कुराहरू त पुरानै हो सबै है।
पुरानै
अब सहरी क्षेत्रमा अलिकति तलबडक बढी अनि गहना बढी देखाउने, कोही देखाउने पनि एउटा नयाँ किसिमको लागेको छ मलाई, माफ गर्नु होला त्यो भए मैले त्यो अन्यथा भने होइन कि।
पक्कै
अब गरिबहरू अब एक छुट्टी लागेको छ, जस्तो भनौँ पहाडको गाउँको महिला र सहरको महिलामा तिजमा चाहिँ फरक हो।
फरक
कसरी? उहाँहरूसँग त एउटा पोते एउटा ऊ मात्र हुन्छ भने यहाँ सम्पूर्ण परिवारका महिला दिदीबहिनीहरूसँग धेरै हुन्छ होइन।
बढी नै होला
त्यो यी कुरालाई समान तरिकाले सबैले कसैको मोरल हाई कसैको मोरल तल नपर्ने गरेर चाडबाड मनाउनुपर्छ भन्ने लाग्यो।
त्यो भन्ने लाग्छ है। अरू त्यस्तो किसिमको नयाँ नौलो चाहिँ
नयाँ नौलो के अब खानपिनमा अब पहाडमा पनि अब त्यो यहाँ र वहाँ फरक त हुने भइहाल्यो, तर त्यो अरू किसिमको त्यस्तो फरक त खास
त्यो पहाड पनि र सँगसँगै गाउँघरतिर भनौँ न, धनगढीकै पनि अब धनगढीमा एक किसिमको वातावरण अनि त्यसपछि गाउँघरतिर भित्री गाउँघरतिर एक किसिमको, धेरै ठाउँमा त अब व्रत बस्नु, तिज आएको दिन अब तिथि परेको दिन व्रत बस्ने अनि बेलुका बिहान जो किसिमको एउटा पाठ पूजा गर्नु छ त्यो गर्यो, सकियो।
गाउँघरतिर
तर अब जस्तो बजार सहर बजारतिर भने चाहिँ नयाँ नयाँ किसिमको 3-1 महिना पहिल्यैदेखि त्यो किसिमको होइन खानपिनदेखि लिएर सब दर आयोजना गर्ने त्यो गर्ने एक किसिमको यसले सहृदयता एक किसिमको त्यो त गर्ला नै, तर एक किसिमको फरकपन पहिलाभन्दा यो छ नै अहिलेसम्म छ।
यो फरक पनि छ।
यसको पनि सकारात्मक पाटो नकारात्मक पाटो त जेसुकै हुने नै भयो। र अरू कुराकानीहरू हाम्रो जस्तो नयाँ पुस्तालाई एउटा तपाईँहरूबाट एउटा अपेक्षा हुन्छ कि उहाँहरू केही हामीलाई गाइडेन्स गरिदिउन्, हामीलाई केही भनिदिउन्, अनि त्यो पुरानो समयको केही हामीलाई पनि याद दिलाइदिउन् होइन, त्यो भन्ने किसिमको हुन्छ। तपाईँले नयाँ पुस्तालाई भन्नु पर्यो भने के कुरालाई चाहिँ तपाईँ जोड दिनुहुन्छ, के कुरा चाहिँ भन्न चाहनुहुन्छ?
नयाँ पुस्तालाई के अनुरोध गर्न चाहन्छु भने यो अघि कुरा ल्याएँ मैले, यो संस्कृतिको लागि तपाईँहरू संस्कृतिको लागि यदि राम्रोसँग लाग्नुहुन्छ भने है, लाग्नुभयो भने यो संस्कृतिले आफै तपाईँको पहिचान दिन्छ। तपाईँको पहिचान यो संस्कृतिले। जस्तै आज म केही समाजसेवामा लागेको भएर यहाँले मलाई यहाँ बोलाउनु न्युता दिनुभयो, बोलाउनु भयो है, मैले अवसर पाएँ। र यस्तै उहाँहरूलाई म नयाँ कलाकार हुनुहुन्छ, संस्कृतिको बारेमा केही बुझ्नुहुन्छ भने यीपट्टि अग्रजसँग यो लाग्नुहोस् कि पुराना दिनका कुराहरू हामीलाई सम्पत्ति हुने ती हुन्, ती संस्कृतिलाई तपाईँहरू चाहिँ कहिले नबिर्सनु होला भन्ने अनुरोध गर्न चाहन्छु नयाँ पिँढीलाई।
पक्कै पनि। आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा कुराकानी गरिरहेका छौँ दलबहादुर बोगटीजीसँग। उहाँ गीतकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ। उहाँसँग हामीले एउटा पछिल्लो हिजोको दिनको संस्कृतिको र अहिले पछिल्लो समय त्यो संस्कृति कसरी बन्दै आइरहेको छ र उहाँको व्यक्तित्वमा केन्द्रित रहेर उहाँका अनुभवहरू अनुभूतिहरू सुन्ने प्रयास गरिरहेका छौँ। अझै धेरै अनुभूतिहरू सुन्न बाँकी नै छन्। उहाँसँग हामी देउडाको विषयमा अझै धेरै कुराकानीहरू गर्ने नै छौँ। अहिलेको समयमा भने एउटा छोटो ब्रेकसँग हामी जोडिन्छौँ। ब्रेकपछि फेरि दलबहादुरजीसँगको विमर्श लिएर तपाईँहरूसँग उपस्थित हुने नै छौँ। अहिलेको समयमा भने सुन्दै गर्नुहोस् दिनेश एफएम। यदि भर्खरै तपाईँहरू हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने आज कार्यक्रम प्रभात विमर्शमा कुराकानी गरिरहेका छौँ दलबहादुर बोगटीजीसँग। उहाँ कलाकार गीतकार हुनुहुन्छ। उहाँसँगको धेरै कुराकानीहरू उहाँको व्यक्तित्वमा केन्द्रित रहेर र संस्कृतिका विभिन्न कुराकानीहरू उहाँसँग हामीले गरि नै सकेका छौँ। र यदि अहिले सुनेर त्यो कुरा छुट्यो कि भन्ने महसुस यदि गरिरहनु भएको छ भने त्यस्तो होइन। तपाईँले यो कार्यक्रम तपाईँ आफ्नो फुर्सदको समयमा दिनेश खबरको अफिसियल युट्युब च्यानलमा र दिनेश खबरको अफिसियल फेसबुक पेजमा गएर तपाईँले यो कार्यक्रम आजको एपिसोड सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुन्छ। यो जानकारी तपाईँलाई मैले गराएँ, सँगसँगै अर्को जानकारी पनि गराउँछु। यदि तपाईँहरूको पनि कुनै शुभकामना सन्देशहरू छ र हाम्रा आजका अतिथिसँग कुनै प्रश्न जिज्ञासा तपाईँको छ भने 091410216 को बाटोमा तपाईँले फोन कल गर्न सक्नुहुन्छ। त्यो फोन कल पनि हामी लिनेछौँ भने त्यसै गरेर चाहिँ फेसबुकबाट लाइभ हेरिरहनुभएका तपाईँहरूले भने लाइभ कमेन्ट छोड्नुभयो भने त्यसलाई पनि हामी आज कार्यक्रमको विमर्शको पाटो पक्कै पनि बनाउने नै छौँ। र ढिला नगरिकन आजका अतिथिलाई फेरि म कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। फेरि पनि स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
अब धेरै कुराकानी त हामीले गरि नै सक्यौँ होइन, जस्तो अब हिजोको कुराकानी आजको दिनमा होइन एउटा सम्झेर रमाइलो किसिमको त्यो महसुस गऱ्यौँ नै। र थोरै अब एउटा किसिमको कला क्षेत्रतिर पनि हुनुहुन्छ होइन, कस्तो किसिमको महसुस हुन्छ यो अहिलेको उमेरमा पनि एउटा कलाकार भएरै काम गरिरहनु भएको छ? जस्तो एउटा सिरियल पछिल्लो समय सुटिङ भइ नै रहन्छ, तपाईँको दुर्भाग्य भन्ने सिरियल, कस्तो हुन्छ अहिलेको समयमा पनि पुरानै जोस जागरले चाहिँ काम गर्दाखेरिमा एउटा आनन्द, कस्तो किसिमको आनन्द चाहिँ आउँदो रहेछ?
यो सबभन्दा के भने यहाँलाई यो कुरा उठाइदिनु धन्यवाद। यो सिरियल के यहाँहरूले एउटा मन पराएर अब हामीलाई फिडब्याक पनि दिनुहोला, सुझाव सल्लाह दिनुहोला। र यो खेल्दाखेरि कला क्षेत्रमा आफूलाई अझ पनि बुढो नभए जस्तो लाग्छ। म लगभग मलाई 70 वर्ष भइसक्यो। त्यो भए हुनाले कला क्षेत्रमा राति पनि त्यो किसिमको चाहिँ भावना आइरहन्छ।
जुनसुकै समय भनौँ न,
मैले दर्शकहरूलाई उहाँहरूलाई चाहिँ राम्रो कसरी देखाउने भन्ने सोच भइरहन्छ।
त्यो किसिमको मनमा कुरा खेलिरहन्छ।
आइरहन्छ।
अब गीत सुन्ने होइन एउटा किसिमको हरेकमा त्यो किसिमको होला, मलाई पनि छ।
छोटोमा केही त्यस्तो छ भने
गौराको एउटा गौराको भनिदिन्छु, यो गौराको पर्व पनि हो। गौरा यहाँ आएको बेलाको एउटा चाहिँ आउने गौरा भन्छन्। ए मन्ता लोग के बडाइ बाजी, मन्ता लोक भनेको यो लोकमा के बडाइ बाजे भने ढोल बज्दैछन्। मन्ता लोग के बडाइ बाजे। अब यो गाउने तरिकाहरू अब हाम्रो 9 जिल्लाको जिल्ला अनुसार फरक छ, भाषा भाषा, तर लय गीत चाहिँ उनी हो, गाथा उही हो, तर लय अलिकति यो डोटीको लय हो।
फरक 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 हुन्छ। लय हो।
मन्ता लोग केउ बडाइ बाज, मन्ता लोग लोली गौराइन, मन्ता लोग लोली गौराइन भनेर यो गौरा आएको चाहिँ एउटा लय है।
गौरा आएको लय पक्कै।
अब यो त धेरै लामो छ है। लोली गौरा केउका फुल, कहाँ छन् लोली गौरा? लोली गौरा केउका फुल, लोली गौरा केउडीका फुल, लोली गौरा केउडीका फुल। यो फुल फलफुल यो विभिन्न ठाउँमा लोली गौरा छन् है।
एउटा कुरा यो तपाईँ गाउँदै गर्दा मलाई एउटा भनौँ न प्रश्न सोध्न मन लाग्यो क्या तपाईँलाई, कस्तो कि यो जो सुन्दाखेरिमा थोरै यसलाई याद गर्नका लागि थोरै अप्ठ्यारो जस्तो किसिमको छ नि त, त्यो हुनाले मैले सोधेँ यो तपाईँले कति वर्षमा चाहिँ आफ्नो दिमागमा याद राख्नु भएको थियो यो कुरालाई चाहिँ, कति वर्षको उमेरमा?
हजुर हजुर। यो कुरा त हामी अब सानै बचपनदेखि नै।
बचपनदेखि नै हो। एक्ज्याक्ट म यहीँ आउन चाहिरहेको थिएँ। जस्तो अब अहिलेको समयमा त अब यस्तो किसिमको कुरामा त कसैलाई ध्यानै छैन नि त होइन।
ध्यान छैन, ध्यान छैन।
अब भोलिको अब तपाईँहरूको जेनेरेसन जो पुस्ता छ, यो पुस्ताले त एक न एकचोटि त भनौँ न यो नसक्ने स्थिति हुन्छ नि त।
हजुर।
त्यो भइदियो भने त नयाँ पुस्ताले यसलाई समाउने अनि यो गर्ने, तपाईँकै उमेरमा तपाईँले भन्नुभयो बच्चादेखि नै याद छ। अब अहिलेको 30-35 वर्षमा भएको पनि मान्छे यसरी यही गौरा गाउने त्यो धेरै कम, धेरै कम भेटिने स्थिति रहन्छ। यो त एउटा पुस्ता जाने बित्तिकै लोप हुने जस्तो स्थिति भएन र?
त्यो अब अलिक डरलाग्दो कुरो छ। र यसलाई अब हामी किताबको रूपमा पनि बनाएका छौँ भनौँ त, अध्ययन गर्ने युवाहरूले होइन, नयाँ पिँढीले अध्ययन गर्यो भने यो सजिलै छ।
अध्ययन गर्ने हो त।
र उहाँहरू सबभन्दा अर्को कुरो के छ भने यो पैतल जो हानिन्छ नि त्यो झ्याउ मानेर पनि जसलाई इन्ट्रेस्ट छ अब लागिरहेको छ नि युवा पनि, तर अब धेरै जसोले अब त्यो पैतल जो खेलेर खेलिन्छ त्यो अलिक गाह्रो छ होइन।
ए अँ
त्यो धेरै ध्यान दिएर मात्र त्यो 1-2 वर्ष ट्राई गरेर मात्र सिकिने हो पैतल हान्न। हो त्यस्तो भए हुनाले फेरि पनि अनुरोध गर्न चाहन्छु, यो भनेको संस्कृति मैले अघि नै भने बचाउनुपर्छ। र यो गाथा भनेको यसमा धेरै ठुल्ठुला कुराहरू, इतिहासका कुरा पनि छन्, ठुला ठुला पूर्व वीरहरूका गाथाहरू पनि यहाँ छन्, भगवान्का पनि यहाँ छन्। जस्तो यो गौराकै भने कसरी आइन् मन्तालोकमा, यो गौरा कसरी आइन्, यो बारेमा धेरै लामो छ होइन। अब यो वीरहरूका छन् यहाँका पनि, जस्तै अब देवी देवता केदारका, भागेश्वरका यी ठुल्ठुला चाहिँ गाथाहरू छन्।
गाथाहरू छन्।
तर उहाँहरूले यो अझ पनि यसमा ध्यान दिनुहोला भन्ने धेरै आशा लिएको छु। र अब यसमा फर्कुन देउडा भन्ने अर्को हुन्छ। जस्तो यो गौराको भयो, यो आउने गौरा आएको दिनमा यो गायो, अनि त्यसपछि अनि एउटा फर्कन देउडा भनेर रमाइलो गरेर खेल्ने, त्यसको बाजा पनि अर्कै हुन्छ। जस्तै लक्ष्मी पार्वती गौरा माता, लक्ष्मी पार्वती गौरा माता, यही देवीहरूको नाम। मालिका सरस्वती, मालिका शैलेश्वरी गौरा माता, मालिका शैलेश्वरी गौरा माता, लक्ष्मी पार्वती गौरा माता, लक्ष्मी पार्वती गौरा माता एउटा भजन पनि हो र यसलाई फर्केर खेलिन्छ।
खेले त्यो किसिमको त्यो पुरानो संस्कृति भयो।
एक
बडो रमाइलो कार्यक्रम भयो आजको दिनको। एउटा विगतलाई अहिलेको समयसम्म एउटा किसिमको थोरै बुझ्ने, एउटा किसिमको हेर्ने हामीले चेष्टा गऱ्यौँ।
हजुर
खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर।
हजुर
र केही कुराकानीहरू तपाईँलाई छुट्या महसुस पनि भएको हुन सक्छन्, जो कुरा अहिले भन्नै पर्छ होइन, श्रोता दर्शकहरूलाई राख्नै पर्ने कुरा केही छ भने त्यो राख्न अनुरोध गरेँ, किनकि लगभग लगभग हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर। तर म के भन्न चाहन्छु भने अब हाम्रो अघि नै पनि भने वेशभूषामा एकदम हाम्रो पहिचान भनेको वेशभूषालाई नछोडिदिनु होला। चाडपर्व, कुनै उत्सव कार्यक्रम समारोहमा आफ्नो वेशभूषा आफूलाई चिनिने आफ्नो सुदूरपश्चिमको वेशभूषा लगाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। किनभने अहिले धेरै जसोले टोपी हाल्नु छोड्यो, त्यो हाल्नै पर्यो। मैले भन्नु खोजेँ भने कहीँ कुनै पर्वमा एउटा आफ्नो वेशभूषा चिनिने गरेर यो प्रयोग ल्याउनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। यो उमेरमा पनि यसरी जोस जागरका साथ संस्कृतिको लागि काम गरिरहनु भएको छ र त्योभन्दा अझ बढी कृतज्ञता आजको दिनमा यो बिहानीको समयमा कार्यक्रम आइदिएर एउटा शोभा बढाइदिनु भयो र सँगसँगै दिनेश एफएम दिनेश खबरका लागि समय उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना।
ल, हजुरलाई पनि धन्यवाद। दर्शक महानुभावहरूमा सबैमा यो पुनः यो हरितालिका तिजको उपलक्ष्यमा नेपाली दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु र मैले अहिले खेलिरहेको सिरियल दुर्भाग्यलाई पनि यहाँहरूले सम्पूर्णले हेरिदिनु होला र कमेन्ट पनि सुझाव सल्लाह दिनु होला भन्ने आशा लिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ दलबहादुर बोगटीजीसँग। उहाँ आँसु कविको रूपमा पनि चिन्नुहुन्छ, त्यसै गरेर गीतकारको रूपमा, कलाकारको रूपमा उहाँको परिचय छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सुदूरपश्चिमको उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरेर हाम्रो संस्कृति हाम्रो पहिचान सुदूरपश्चिमको पनि उपाध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। भूतपूर्व पर्यटक सङ्गठन कैलालीको अध्यक्ष हुनुहुन्छ भने देउडा प्रतिष्ठानको वरिष्ठ सदस्य हुनुहुन्छ। सुप साहित्य समाज अर्थात् सुदूरपश्चिम साहित्य समाज लगायतका प्रतिष्ठित संस्थाहरूको आजीवन सदस्यता लिएर यो क्षेत्रमा, संस्कृतिको क्षेत्रमा र साहित्यको क्षेत्रमा उहाँले आफूलाई देखाइरहनु भएको छ, आफ्नो योगदान दिइरहनु भएको छ। र उहाँको विभिन्न चलचित्रहरू जस्तो गौरी, त्यसै गरेर चाहिँ धन्यमाया जाल, दुर्गा मल्लको नेपाली चलचित्र, दुर्गा मल्ल भन्ने नेपाली चलचित्र लगायतका विभिन्न चलचित्रहरूमा पनि उहाँको भूमिका तपाईँहरूले देख्न सक्नुहुन्छ भने जसै गरेर दुर्भाग्य भन्ने एउटा सिरियल छ, त्यो सिरियलमा पनि उहाँको काजीको रूपमा उहाँलाई तपाईँहरूले देख्दै आइरहनु भएको होला र अब देख्नु भएको छैन, अहिलेसम्म हेर्नु भएको छ भने अबको समयमा तपाईँले पक्का पनि हेर्नुहुनेछ। यो कुराकानी गरेँ र आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। आज हरतालिका तीज छ, जहाँ हुनुहुन्छ, जस्तो स्थितिमा हुनुहुन्छ, रमाइलो गर्दै आजको दिनलाई अर्थपूर्ण विशेष बनाउन तपाईँको प्रयास रहनेछ, विशेष बनाउने प्रयास गर्नुहोला भनेर पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर दिदीबहिनीहरू जसले हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँको आजको दिन मनोकामना तपाईँहरूको पुरा होस् भनेर हामी पनि प्रार्थना गर्छौँ, एउटा शुभकामना पक्कै पनि दिन्छौँ नै। र प्रविधिबाट मिठो साथ दिनुभयो सुनिलजी र छोटुजी, उहाँहरूप्रति पनि आभार प्रकट गरे। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिसँग कुराकानी गर्नका लागि आउने बाचा गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भने मैले पनि बिदा माग्नुपर्ने हुन्छ। हस्, नमस्कार, शुभ दिन।